मन थियो तर अब अहिले होस्। नजरा पनि एकदमै दामी भ्यू देखिरहेछ होइन, मौसम पनि खासै घाम लागेको छैन। के भन्नु,
जोतेको जति काटेको त बाउसे बनाउनु रात पर्यो। के भएर सुति हिँडेको? होइन, के भयो? दुईपट्टि काम भयो कि क्या हो नि आज? बेहोस बेहोस छ त।
हेलो नमस्ते, welcome to my YouTube channel. अनि के छ दाजुभाइहरू, अलि जल्दी। अनि तपाईँहरूको काले भाइ चाहिँ निकै समयपछि भ्लगमा आएको छ र thank you for 2K भन्न चाहन्छु, किनभने मेरो 2000 सब्सक्राइबर भइसकेको छ। यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ तपाईँहरूले। सो आज चाहिँ हामी टक्कसँगले यहाँ तल रोपाइँमा आइएको छ हो। अनि रोपाइँको नजारा चाहिँ तपाईँहरूलाई म देखाउने छु, मजाले हेरिदिनु होला। र अब तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ यसो कमेन्ट पनि हानिदिनु होला भन्ने आशा छ। र तपाईँहरूलाई म यसो धान सान रोपेको, गोरु सोरु जोतेको देखाउने छु, मस्त हेर्नु होला है त। टक्कसँगले यहाँ चाहिँ चार हल गोरु छ गाइज। यहाँ यो तारे, त्यो पनि तारे, त्यो राते काका, यो चाहिँ काले हो पुरै। यो रातो रातो हुँदैछ, अलिक बलियो भयो भने रातो हुन्छ यो गोरु चाहिँ, होइन काका? यो तारे ऊ माथि पनि छ है। सो अब के भन्नु, यहाँनिर बाजे, हाम्रो बाजे पुरा फ्याउरे लाउँदैछ हो। अन्त हो म पनि अब यहाँनिर चाहिँ सघाउनु पर्ने हुन्छ नि त। अनि अब चाहिँ म पनि झर्छ अरे फिल्डमा। अन्त हो यहाँनिर चाहिँ बाजेले पुरा यसरी लगाइरहेको छ हो। यो बाजेले चाहिँ अब यो किन लगाएको भने यो अब यहाँनिर धान रोप्नुलाई सजिलो हुन्छ, सो त्यही भएर चाहिँ बाजेले यहाँनिर लाउनु हुँदैछ होइन। अनि यहाँनिर हाम्रो काकी दिदीहरू हुनुहुन्छ, के साला बिउले छोप्दैछ सिमडीके। र हाम्रो यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ र काकी माइजू हात हल्लाउनु ल, अब लजाउँछ पो माइजू, कस्तो लजाउनु भएको त हो नि। र यहाँनिर चाहिँ हाम्रो दाँदै छ होइन, एकदमै बवाल पारामा दाँदै हाल्दैछ काकाले। र यसमा चाहिँ म पनि चढ्नु मन थियो तर अब अहिले होस्। नजरा पनि एकदमै दामी भ्यू देखिरहेछ होइन, मौसम पनि खासै घाम लागेको छैन। र आज यहाँ चाहिँ चार हल गोरु पनि छ होइन, अब देखिसक्नुभयो तपाईँहरूले होइन। अनि यता हाम्रो काका हुनुहुन्छ, यता हाम्रो बडा माइजू बाजेहरू, र यहाँ पर धान रोप्नु हुँदैछ हाम्रो बडी काकीहरू र हाम्रो सानी आमा र छ्यामाहरू सबैजना हुनुहुन्छ, बाजेहरू पनि हुनुहुन्छ। र यहाँनिर भाउजू पनि आउनु हुँदैछ डिलडिलमा। तपाईँहरूलाई अहिले म टक्कसँगले भरे देखाउने छु, किनभने अहिले चाहिँ यहाँनिर मेलो छ नि त हो। अन्त अनि यहाँ मेलो भएपछि चाहिँ मैले पनि अब यसो सघाउनु पर्ने हुन्छ, यहाँनिर यसो खनिदिएको जस्तो गर्नुपर्ने हुन्छ, नमुना मात्र भए पनि। अनि हाम्रो यहाँ लिले दाइ चाहिँ पुरा हानिदिरहेको छ अहिले चाहिँ, आमामा यत्तिको चाहिँ हुनु पऱ्यो नि त नि होइन। अनि अब यहाँनिर चाहिँ म पनि खन्नेवाला छु। ओइ सिमडीको यो भिडियो यसरी देखायो साला, यहाँ दाजुले काम गर्दैछ आजको दिनमा।
ओके ओके, यहाँ अहिले हिलो नउछिटा नि। अहिले साला गुलाई म हेलो भनिदेऊ न एकचोटि। यसो कति छ सब्सक्राइब, कतिजनाले सब्सक्राइब गर्दैछ? हाम्रो ब्युटिफुल भाउजू हुनुहुन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो सासू मम्मी नहुनेवाला।
कसम होला यस्तो काम गरेर चाहिँ क्यान्सरै हुन्छ साँच्ची होला गाइज होइन। र केटा वान म्यासेज फर केटाहरूको लागि, हाम्रो गाउँ केटाहरू चाहिँ गाउँ नआए चाहिँ केटा हो, म्यासेज आलु हाल्नु र बाउसे गर्नु बाहेक अरू केही पनि काम छैन केटा हो, क्यान्सर निक्लिन्छ, गाँड फट्छ केटा हो, नआइज त्यति भन्नु छ। असार साउन सकेपछि आइज केटाहरू कसम होला।
बब्बाल आउँदैछ है।
भयो, स्टप गरिदिएको ल भाइ।
नगरे।
भयो, रोपौँ हौ।
ल म अझै देखाउनु पर्ने हुन्छ। तिमीहरू धान रोप न, म देखाउनु परेन। हरू चाहिँ तिमीहरू चाहिँ भन्नुहुन्थेन, काकीहरू पनि हुनुहुन्छ यहाँ। तपाईँहरू तिमीहरू। ल ल ल धान रोपौँ। आहा,
बाजेको गीत पनि लगाइदिएन अनि पो भाइरल हुन्छ।
भाइरल हुनु छैन हौ, यसो सम्झना होस् न हौ, पछि विदेश गयो भने यही भिडियो हेर्दै बसौँला न।
आएन रहेछ नि त।
ल ल ल, यसरी हाम्रो गाउँको फुपू दिदी काकीहरूले चाहिँ यसरी धान रोप्नु हुँदैछ। मलाई पनि धान रोप्नु चाहिँ बबालै आउँछ गाइस, तर म रोप्दिनँ किनभने म बाउसे गर्दै ठिक हुन्छ हो। अन्त हो हाम्रो गाउँमा नयाँ सोल्टिनीहरू आयो भने चाहिँ फेरि सघाइदिन्छु नि, अह दामी पारामा धान रोप्नुको लागि। सो अब यहाँ कुरै नगरौँ न, धान चाहिँ यसरी रोप्नुपर्ने हुन्छ। मस्त हेर्नु होला, इन्चमा रोप्छ नि हौ हाम्रो गाउँको काकी दिदी फुपूहरूले त। आमा इन्च इन्चमा भने फेरि पुरा यहाँ हेर न केटा, अब लाइन छ नि पुरा, यो आमा कुडे यो के अरे स्केल ल्याएर नाप्यो भने पनि ठक्कै मिल्छ हौ। आमामामा कुरै नगरौँ ल। यत्तिको चाहिँ छ है हाम्रो सबैजना दिदी फुपूको कला चाहिँ देख्न सक्नुहुन्छ। आमा कला पनि के भन्नु हो, यो मुला गाउँमा बसेपछि यति पनि सिकेन भने त। र यहाँनिर ब्याडेमा चाहिँ म पुरै यसरी धानबारीमा यसरी पस्तिरहेको छु। मलाई अहिले छ्यामाले देख्यो भने कट्टा हान्छ होइन। सो अब यहाँनिर चाहिँ भिडियो गर्नु चाहिँ छोड्नु हुँदैन।
मोबाइल झारी पठाउँछ होला।
ल नजरा पनि बबाल देखिरहेको छ, आमामा हेर्नु सक्नुहुन्छ पुरा बबाल। पानी मात्र आउन सकेको छैन। र आज अब खाजासाजा नि खाइयो, चिया सिया नि खाइयो, तर हामीले तपाईँहरूलाई देखाउन सकेनौँ किनभने हल्का म अब यसो छ्याङछ्याङ पनि खाँदै थिएँ हो। अनि यता हाम्रो अर्को टोली पनि देखाइदिनु पर्ने हुन्छ मैले चाहिँ तपाईँहरूको लागि। यता पर जाउँ न, अब यसो देखाइदिउँ होइन। भाइजू भात हल्लाउनु।
के हो भान्जा चाहिँ नदेखाऊ है। भयो।
हाम्रो काका ठिक छ हौ। आम्मा पछि मरेर गइयो भने नि आहा माइजू माइजू त हुनुहुन्थ्यो भिडियोमा भनेर यसो हेर्दा हुन्छ नि त। आम्मा
कति मान्छे जस्तो छु त।
अब के भएर हो मान्छेको मै मर्नु सक्छु भोलि गएर, अहिले पो बोल्दैछु त होइन काका? अनि सकेको हो नि आम्मा कुरै नगरौँ न। काकाले ल्याउँदा चाहिँ म चढ्छु है अब चाहिँ। ल ल ल ल ल म चढ्छु हौ काका एकचोटि। ल ल ल छोडिदिनु भयो, यहाँबाट चढिदिउँ, तान्दैन होला नि त मलाई। ए मासालाई गाइस गाह्रो छ। हो गो गो आमामामा कुरा नगरौँ न अब। ए जाठा आमा काका सकिन आउनु। ए टेरिका जाठा नङै उकायो क्या हो। आए फोनभरि मासालाई हिलो छाप्यो, कुद्यो नि काका नङ हेर्नु है। जहाँ यस्तो भयो क्या अब कहाँ ठोक्यो ठोक्यो होइन। बाउ चाहिँ गो हो गो उता जा, आँखा ढोङ, उता जा, जा गो। आया मासला फ्या भएछ। ए ल त खन्ने होइन नि, यस्तो थिच्ने मात्रै हो ब्याडीमा त्यो डल्लाहरू। हजुर ल ल ल खन्यो खन्यो। यहाँ चाहिँ यसो ब्याडीमा चाहिँ यसो टेक्ने मात्रै हो क्या डल्लाहरू, यसो गर्ने।
ल त बिहारमा त कहाँ नाच र नाच, तिमीहरूलाई चाहिँ डल्ला खुनाउनु त ल्याएको त।
आमा यहाँ हेर्न खुट्टाको टुप्पी नै गयो।
त्यस्तै हुन्छ मक्कर
आए एकचोटि गोरु चाहिँ उडाइदिउँ भनेको त। ल हाम्रो तिनजनै मात्रै रोपार चाहिँ होइन, यता माथि पनि छ होइन रोपारहरू, तर मैले देखाउनु सकिनँ किनभने अहिले चाहिँ म अब एकदमै यहाँनिर यो जो यिनीहरूको चाहिँ गेडा दह्रो घटेको रहेछ हौ। गोरु गोरु देख्यो त आज त, यता नि गोरु छ। यो चलाउँ भने अघि खुट्टा उकाइदिइहाल्यो हो। अन्त अनि यहाँ पनि छ एउटा गोरु चाहिँ। अनि बाजेले बिहानको च्याउ चाहिँ के गर्नुहुन्छ त अब? यहाँ त प्रश्न पो उठ्यो त। ल ल अब आइहाल्छ नि हौ, अनि कुरै नगरौँ न।
म त लाइनै बसेको त्यो फोटो
हजुर अनि बाजेको च्याउ चाहिँ के गर्नुहुन्छ त हौ बिहानको? बाजे त्यो कोपिला कोपिला च्याउहरू चाहिँ के गर्नुहुन्छ त हौ अन्त हौ? मैले प्लास्टिकमा लुगाएको दिँदै थिएँ बाजेले, मलाई त च्याउ पनि मन पर्दैन, के गरौँ बाजे? च्याउको भाउ कसरी छ बाजे? हेरौँ न, छ्या बोल्दैन हौ। यसो विदेशमा
त्यहाँको भाउ भनेको 700 रुपियाँ केजी।
हो र, यसो देश विदेशमा हुने यसो हाम्रो काकाहरूले पनि हेर्नुहुन्छ हो। अब यसो
700 रुपियाँ उयो टावरको छेउमा, उहाँ टावर त्यो आँटी काटे ठाउँमा हो, टावर बोट भर्राको बोट हो, ठ्याक्क त्यहाँ मुनितिर
ओ माथि यो टावर यो टावरमा हो हो। अब यता जाउँ।
बेल्छ। पहिला सुरु भेटेको चाहिँ मैले हो,
कतिवटा भेट्नुभयो त?
5वटा
5वटै मात्र?
पैसा खाइयो मजाले मुन्टासँग
गोरु मुन्टासँग खाइयो,
मिसाएर।
ठिक छ। यता टक्कसँगले हाम्रो गोरु जोताइ हुँदैछ र अब आज चाहिँ रोपाइ पनि सकिनु लाग्यो। अब यतिवटा छ घर होइन, यता ऊ तलबाट ल्याउँदै ल्याएको रोप्दै रोप्दै अहिले कति ठ्याक्कै हामीसँग 4 बजिसक्यो हाम्रो नेपालको टाइम चाहिँ होइन। र अब यता पनि हाम्रो गोरु जोताइ हुँदैछ। अह कुरै नगरौँ। ल यहाँनिर मस्त जोत्नु हुँदैछ हाम्रो बडाले। मलाई देखेर लजायो क्या हो रातो गोरुहरू त। के अरे सिमडीके म्याकुरु। यहाँनिर यसो हामी पनि अब खुलासा गरौँ न त, के के बोल्दै रहेछ होइन मिजामै हो त।
यसलाई पनि आउनु त्यति मात्रै।
ल कस्तो अब कुरै नगर, यहाँ अलिकति जाँडथोर भएर हो त, अलिकति 2-3 गिलास हुनु भने त मगर भाषा पिटिङटिङ हो फेरि
भर्खर गहिरी खेत सकेर आएको भाइ, डाँडा खेत।
हो र। जाँड खाइसी क्या हो, मातिरहेको छ त नि।
यस
हेर यसको आँखा हेरौँ न, आँखा मातेर बिहान बिहानै गु भएर झल्लु साला।
नगरे नगरे आँखामा फिदा भयो भने
सोल्टीहरू त त्यस्तो खाले अब छैन होला। माइजू हेर्नु न यहाँ झोक्राउनु भएको।
जाडले नै होइन,
जाँडले नै हो माइजू, जाँड नखानु नखानु भने हो, अब खाइदिइहाल्यो माइजूले।
हाँसेको हाँसेकै भयो।
यता बडी टोलाएर छैन, टेन्सन लिएर टाउकोमा हात राखेर हो। म के सोचेको हो नि।
जाडले अटेक गराउँछ नि त भाइ।
उता मनु दाइले देख्नुहुन्छ भनेर लजाएर आमामामा
चिन्दैन, मातेको चिन्दैन।
गाह्रो छ होइन। आम्मो हेर्नु न अनुहार छोपेको के के गर्ने नि, अनुहार हिराकै हो जस्तो गर्छ त हौ साला। देख्दा अरूले देख्दा फेरि प्रेग्नेन्ट होला जत्तिकै पो गर्छ त भाउजू त
आउँछ छ त यहीँ
अनुहार छोपेर होइन।
6 बज्छ यहीँ आज।
र यति भन्दै होइन हाम्रो
लु
हिमाल दाइले नि हेर्नुहुन्छ होला नि त भिडियो। यता माइला काका, ए यता दिदीलाई चाहिँ चिन्दैन होला हो।
अनि कहाँ चिन्छ त नि हामीलाई अब
यत्तिको दिदीको चाहिँ आँखै देख्दैन हो, घरिघरि त्यो अब ब्लेडले काटेको जस्तो मात्रै चिन्टिक्क देखिरहेको हुन्छ होइन।
टोकन ल्याइदिनु नि। ल न जोतेको जति काटेको त बाउसे बनाउनु रात पर्यो।
अब के भन्नु,
के भएर सुति हिँडेको? होइन के भयो, दुईपट्टि काम भयो कि क्या हो अलि गरेर आज बेहोस बेहोस छ त जम्मैको।
रोपारहरू चाहिँ हाम्रो रोपारहरू चाहिँ एकजना दुईजना तिनजना चारजना 5 6 7 9 गर्नै बिर्स्यो त, 1 2 3 4 5 6 7 8 9 जना रोपारहरू छ होइन। अब हाम्रो हलीहरू चाहिँ फेरि 4 जना र बाउसेहरू चाहिँ कतिजना, एकजना दुईजना तिनजना 5 जना छ बाउसे चाहिँ हो।
सक्दैन।
अनि अब हलीले नै नजोतेपछि त अब रोपारहरूले रोप्नु मिलेन पनि हो। अन्त अब नजराहरू पनि हेर्न सक्नुहुन्छ टक्कसँगले हाम्रो यो कहाँको भन्नु अब यो बगरको भाउजूको नि आँखै देख्दैन छिन। हजुर हजुर मेरोमा ए छ होला, छ राजु, छ राजु। ल एकछिन ल। धान रोपाइ चाहिँ मस्त भइरहेको छ अहिलेको समयमा गाइस। असार हो, असार आज 23 गते, बवाल भइरहेछ बगरमा होइन। मौसम अब यस्तो बवाल नै छ, यता आउँदा पनि रोपिसकेको छ। अब थोरै छ ऊ माथि गोरुहरू माथि माथि पुगिसकेको छ। अब 3-4 गरा बाँकी छ। हाम्रो बाजे पुरा फ्याउरी हालिराख्नु भएको छ। यतिको लाइन लागेर चाहिँ हामी स्कुलको टुर पनि गइएको थिएन गाइजहरू होइन। हेरौँ लस्करै छ अगाडि, अब कुरै नगरौँ न होइन। हजुर टुर हो, टुर टुर हो। लस्करै